काठमाडौँको पशुपतिमा जारी कोटिहोम महायज्ञमा कथा वाचन गर्न लन्डनदेखि आएकी कथावाचिका चन्द्रकला सखी को हुन्? उनले कति पढेकी छन् अनि के के पढेकी छन्? चन्द्रकला सखी कसको प्रेरणाले कथा वाचनमा लागिन्? उनी सानो छँदा के बन्न चाहन्थिन्? यी र यस्ता जिज्ञासा पक्कै पनि तपाईको मनमा आएको होला। आजको यो भिडियोमा हामी चर्चित कथावाचिका चन्द्रकला सखीका विषयमा विस्तृत चर्चा गर्दैछौँ। चन्द्रकला सखी 3 वर्षअघि मात्रै लन्डन पुगेकी थिइन्। उनी लन्डन जानुअघि अध्ययनका क्रममा भारतमा थिइन् भने त्यसअघि नेपालमा। उनको स्कुली पढाइ अङ्ग्रेजी स्कुलमा भएको हो। काठमाडौँको एलआरआई स्कुलमा 10 कक्षासम्म पढेकी चन्द्रकलाले कक्षा 11 र 12 जाउलाखेलको आइडल मोडल कलेजमा गरेकी थिइन्। उनी 11-12 कक्षामा साइन्सकी विद्यार्थी थिइन्। बायोलोजी साइन्स पढेकी चन्द्रकलाले त्यतिबेला जीवनमा आध्यात्मिक क्षेत्रमा यो तवरले लाग्छु भन्ने सोच्दै सोचेकी थिएनन्। हुन त साइन्स बायोलोजी गरिरहेको विद्यार्थीले त्यस्तो सोच्ने कुरा पनि भएन। बरु उनी आफ्ना बाबा आमाको सपना अनुसार डाक्टर बन्ने कल्पनामा थिइन्। उनका बाबा आमा चन्द्रकलालाई डाक्टर बनाउन चाहन्थे, तर एकपटक आफ्नै फुपूसँग चन्द्रकला एउटा प्रवचन स्थलमा पुगिन्, जहाँ एकजना गुरुले साइन्ससँग जोडेर प्रवचन गरिरहेका थिए। जुन कुराले उनलाई निकै छोयो। त्यही दिनबाट उनको दिमाग यसरी परिवर्तन भयो कि मैले पढिरहेको साइन्सभन्दा मेरा हजुरबुबाले घरमा पढ्ने गरेको धर्म दर्शन धेरै महान रहेछ। उनलाई पूर्वीय दर्शन राजमार्ग जस्तो र आफूले पढिरहेको साइन्स सानो गोरेटो जस्तो लाग्यो। त्यसपछि उनी +2 पछिको अध्ययनका लागि भारतको बेङ्गलोर गइन्। स्वामी विवेकानन्द युनिभर्सिटीमा उनले फरक प्रकारको साइन्स पढिन्। Bachelors in yoga science, consciousness and spirituality उनको पढाइको विषय बन्यो। त्यही विषयमा ब्याचलर्स सकेपछि उनी लन्डन हानिन्। स्वामी विवेकानन्द विश्वविद्यालयमा पढ्दा पढ्दै उनी आध्यात्मिक क्षेत्रमा चुर्लुम्मै डुबिसकेकी थिइन्। पढाइका लागि लन्डन पुगेकी उनी त्यहाँका सत्सङ्ग र अन्य विभिन्न प्रवचनहरूमा जान थालिन्। जाँदा जाँदै उनी आफै प्रवचन गर्ने तहमा पुगिन्। नेपाली बाहेक अङ्ग्रेजी, हिन्दी र संस्कृत भाषामा राम्रो दखल बनाएकी चन्द्रकलाले क्यानाडा, अमेरिका, जर्मन, भारत लगायतका विभिन्न देशमा प्रवचन गरिसकेकी छन्। कतै अङ्ग्रेजीमा, कतै हिन्दीमा त कतै नेपाली भाषामा प्रवचन गर्ने चन्द्रकला एक अविवाहित कथावाचिका हुन्। कथा वाचनका लागि नेपाल आएका बेला उनले सार्वजनिक सञ्चार माध्यमलाई दिएको अन्तर्वार्तामा विवाह लेखान्तको विषय भए पनि विवाह गरेको अवस्थामा नेपालीसँगै गर्ने बताएकी छन्। प्रवचनका क्रममा पशुपति कोटिहोममा गोरुको मिठो भोजन मयूर भनेपछि ट्रोल बनेकी उनी त्यसलाई जिब्रो चिप्लिएको क्षण भन्छन्। सुमधुर लयमा कथा वाचन गर्ने चन्द्रकलाले कलिलो उमेरमै आध्यात्मिक क्षेत्रमा जसरी फड्को हानेकी छन्, सामान्य कमी कमजोरी मात्रै सुधार गर्दै अघि बढिन् भने उनको भविष्य निकै उज्जवल देखिन्छ।